धेरै उतार चढावमय छ। मेरो बाल्यकाल सम्झिँदा मेरो घरमा 8 जना दिदीबहिनी, मेरो एकजना मात्रै दाई। त्यो दिदीबहिनीहरूको धेरै ठुलो सङ्ख्याको बिचमा त्यो पनि लगभग वाक्क लाग्ने स्थितिमा जन्मिएको पात्रमा 6 जना दिदीहरू जन्मिएर 2 जना बितेका र अरू म पछाडि पनि अर्को बहिनी छन्, कान्छी बहिनी। त्यो परिवारभित्र जन्मिरहँदा र त्यो वातावरणमा मैले त्यति धेरै सहज, त्यति धेरै स्थान पाउने सम्भावना थिएन। र पनि मैले मेरो आफ्नै सङ्घर्षको दौरानमा मेरो दिदीहरू कसैले पढ्न पाउनु भएन, तर मैले चाहिँ सङ्घर्ष गरेर पढेँ। मेरो जीवन मलाई लाग्छ त्यति बेलादेखि अहिलेसम्म सङ्घर्षकै बिचमा म गुज्रिरहेको छु र मलाई मजा पनि लाग्छ। सङ्घर्ष नै सार्थक जीवन हो जस्तो लाग्छ। मैले पढ्न चाहन्थेँ। मलाई एउटा घटना सम्झिन चाहन्छु। त्यति बेला हजुरबुवा हुनुहुन्थ्यो मलाई घरमा चाहिँ अब गाइड गर्ने। उहाँले मलाई पढ्न नजा भन्नुभयो 5 कक्षा पढ्दा। पढ्न नजा किनभने कोही दिदीबहिनीले पढायो भने त मात्रै पढ्ने, अरूले नपढ्दा तैँले हुन्छ भने तैँले नपढ्दा हुँदैन, त नजा। दिवालीको दिन थियो, आफूलाई स्कुल जान मन लाग्ने, जान दिनु भएन। नदिएपछि मलाई घुर्क्याउनु थियो, मलाई मर्नु नै त थिएन त्यति बेला, म मर्न जान्छु अब, यदि मैले पढ्न पाउँदिनँ भने म बाँचेको सार छैन, म मर्न जान्छु भनेर गएँ। म अगाडि जाँदा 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 अलिक पर धेरै नै करिब 1 किलोमिटर पुगेपछि आमाले पछ्याउँदै पछ्याउँदै आउनुभएछ। हजुरबारे मेरो डिस्कस भएको पहिलादेखि सुन्नुभएको थियो, मलाई फकाउनलाई लट्ठी पकाइराख्नु भएको रहेछ, मलाई थाहा थिएन। तर अब त्यो डिस्कस पर्दा पर्दैको बिचमा पाकी पनि सकेछ। मलाई लिन भनेर आमाले दगुर्दाखेरि भेट्नुभयो मलाई, छेपारो काटेर उछिनेर भेट्नुभयो र मलाई चाहिँ भन्नुभयो, तँलाई म मेरो आफ्नो पेवा छ, त्यो पेवा बेचेर पनि म तँलाई पढाउँछु, त्यो भएर त नरो, त त्यस्तो यस्तो यस्तो खालको मर्छु गर्छु भनेर नगर, तँलाई म पढाउँछु भन्नुभयो र मलाई आमाले समातेर फर्काएर ल्याउनु भयो। आएर खाना दिनुभयो, मिठो मिठो खानेकुराहरू दिनुभयो। अब हजुरबाले चाहिँ अलि अलि घरमा अलि अलि दबाबमै राख्ने सबै परिवारलाई। त्यस पछाडि मलाई कहिल्यै पनि मेरो आमाले अरूले जे जे भने पनि मलाई पढाउने कुरामा चाहिँ कहिले ब्याक हुनु भएन। म सम्झन चाहन्छु आज 89 वर्षको आमा, जसले मलाई मेरो यात्राको क्रममा बाजा बजाउँदा मलाई त्यही कडीमा जोड्न चाहन्छु। त्यति बेला आमाले मलाई के भन्नुभयो भने, सबै थोक त गरिस् तैँले, नगरे केही पनि भएन, तर यो बाजै बजाउने काम, यो धमैले गर्ने काम चाहिँ नगरे हुन्थ्यो भनेर अलिक अलिक पेन्सिन के अरे पिल्सिनु भयो आमा, होइन। तर पछाडि जब 84मा 86 वर्षको उमेरमा 84 गरियो, त्यो बेला आमा नाच्नुभयो मेरो बाजा टिमको बिचमा, त्यत्रो बुढो उमेरको मान्छे नाच्नुभयो, त्यति शक्ति त्यति इनर्जी दियो आमालाई। अनि त्यसपछि भन्नुभयो, होइन तैँले राम्रै गरेर रहेछस्, खुसी लाग्यो मलाई, ठिक छ, तेरो प्रगति होस्, राम्रो होस् भनेर भन्नुभयो। भन्न खोजे मतलब के भने, मैले यस्तो स्वभावको थिएँ कि म यो राम्रो काम हो मैले गर्नुपर्छ भन्ने भएपछि चाहे घर परिवार समाज जसले जेसुकै भन्नुहोस्, मलाई कुनै चिजले छेकेन कहिल्यै पनि, चाहे बच्चा हुँदा होस् चाहे आजसम्म पनि। त्यसैले मैले बाजा सायद अरू कसैले परिकल्पना गरेको थिएन होला, महिलाले बाजा बजाउने, बाहुनले बाजा बजाउने, बाहुन जो जातीय रूपमा बजाउँदैन, महिला झन् यसै बजाउँदैन भने आज त्यस्तो कर्ममा सम्म पनि आइपुग्दा म सम्झिन चाहन्छु। म जनयुद्धमा जाँदा पनि धेरै अप्ठ्याराहरू आए, दुई लाइन सङ्घर्षको धेरै चर्को शिकार पनि भएँ म बन्धक पनि भएँ, अघोषित बन्धक पनि भएँ, पार्टीभित्रै पनि धेरै ठुलो सङ्घर्षको बिचमा पनि आएँ। प्रधानमन्त्री कार्यालयको कार्यकारी मतलब व्यवस्थापन प्रमुख भएर पनि, कार्यकारी प्रमुखको व्यवस्थापन प्रमुख भएर पनि बसेँ। धेरै अप्ठ्याराहरू अहिले पनि म अब कृषिदेखि लिएर सञ्चारदेखि लिएर साङ्गीतिक क्षेत्रदेखि लिएर सञ्चार क्षेत्रदेखि लिएर सबै क्षेत्रहरूमा यहाँसम्म आइपुग्दा मैले आजसम्म असफल भन्ने पनि कहिले फिल गरिनँ। आफ्नो लगाव हुँदा जहाँसुकै पनि सफल हुन्, तर आफूले गर्दै गर्दा सहकर्मीहरू सहयात्रीहरू मेरो बढी हेर्ने र अब मेरो आश गर्ने धेरैतिर विकेन्द्रित भएर लाग्दाखेरि सबै ठाउँमा पूर्ण सफलता हुन त सकिनँ। तर जनयुद्धको क्रममा सम्झिन चाहँदा पनि मैले धेरै पीडाजन्य स्थितिहरूबाट गुज्रिनु पर्यो। नेतृत्व गर्थेँ म, गोर्खाको 1 नम्बर क्षेत्रको इन्चार्जसिप सम्हालेँ, त्यहाँको जिल्ला संयन्त्रको एउटा हिसाबले नेतृत्व सम्हालेँ। जिल्ला संयन्त्र कोमा चाहिँ अब 3टा राजनीतिक दलको महिलाहरूको नेतृत्व गरेर पनि बसेँ, अध्यक्ष संयोजक भएर पनि बसेँ। त धेरै अप्ठ्याराहरू, धेरै सप्ठ्याराहरू।
हरेक स्थिति मैले नेतृत्व गर्दै गर्दा मेरो जीवन चाहिँ सङ्घर्षको यात्रा हो, सङ्घर्षको गाथा हो भन्न चाहन्छु। र सायद मेरो इतिहास पढ्ने हो भने धेरैलाई शिक्षा र इनर्जी चाहिँ आउँछ जस्तो लाग्छ।